रवि लामिछानेमाथि एकपछि अर्को प्रहार गर्दै उहाँको मुद्दा फास्ट ट्र्याकमा ल्याएर भए पनि उहाँलाई अहिले छोड्नु पर्थ्यो क्या। सरकार किन डराउने, सरकार किन निरीह बन्ने? यो सरकार पनि मेन दोषी जीबी राई खोइ त, जीबी राई खोज्नु पर्दैन भने। त्यो सेनामा हामीले 29 वर्ष बिताएका छौँ पत्रकारज्यू। सेनालाई त के, सेना भनेको अन्तिम ब्रह्मास्त्र हो। नेपाली जनताले आन्दोलन गर्नुपर्ने, फेरि विद्रोह गर्नुपर्ने हो। माथिबाट छानबिन सुरु गर्नुहोस् न। रवि निर्दोष हो, विधिको शासन भए जनताले चुनावमा भोट हाल्न नि, हेरौँ न, टर्च लाएर खोज्नुपर्छ कङ्ग्रेस एमाले। अब हेर्दै जानुहोस् तपाईँहरूले, टर्च लाएर खोज्नु पर्दैन त।
ए टर्चै लाएर
राम्रो काम गरे ताली प्राइज पाइन्छ, नराम्रो काम गर्ने खबरदारी गरे सजाय पाइन्छ। रवि लामिछानेलाई प्रतिशोधै साधेको, जो व्यक्तिलाई धरौटीमा बाहिरै बसेर मुद्दा लड्न पाउँछ, अरूले सेवा सुविधा पाउने, रवि लामिछानेले चाहिँ किन नपाउने? जनताको छोराहरू युवाहरूलाई चाहिँ हिजो त्यत्रो दमन गरेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको, आफूलाई जोगाएको, अरूलाई चाहिँ सिद्ध्याएको, नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेको, भिजिट भिसा प्रकरणदेखि लिएर हरेक काण्डै काण्डका यी त दलदलमा फसिसके यिनीहरू।
दलदलमा फसिसके
सरकार बनाउने पहिले आफू चाहिँ के त म बयान दिन जाँदैनौँ, हामी आउँदैनौँ, यो सरकार मान्दैनौँ, दुई तिहाईको सरकारमा भाग्ने अनि अरूले युवाले बनाएको सरकारलाई मान्दिन भन्न पाइन्छ?
भनेको आज मुलुकमा विधिको शासन भएन, नेताहरूले शासकको विधान चलाए।
कसले सरकारले भनेको आदेश मानेन? विधिको शासन जनताले बनाएको सरकार होइन भने आन्दोलनले बनाएको सरकार हो। सबैलाई के त कानुनी दायरामा ल्याउनै पर्छ सरकार। हामीले भन्छौँ नेपाली जनताको आँखा खुल्नु पर्यो, घैँटोमा घाम लाग्नु पर्यो। रवि लामिछाने जस्तो अरूलाई प्रतिशोध नसाधियोस्, न्यायालयबाट फास्ट ट्र्याकमा पनि सरकारले दबाब दिएर रवि लामिछानेले बाहिरै बसेर मुद्दा लड्ने पाउनुपर्छ। अरूले पाउने उहाँले किन नपाउने? हिजो सरकारको नेतृत्व को को गर्दै थिए, को को गृहमन्त्री थिए, को को प्रधानमन्त्री थिए, यिनलाई कानुनी कटघरा यहीँबाट सुरु गर्नु पर्थ्यो के। रवि लामिछानेले ल्याएर 8 घन्टा बयान लिनेहरूले रवि लामिछानेले 8 घन्टा लिने, यिनीहरूलाई 24 घन्टा बयान लिनुपर्छ पत्रकारज्यू।
ए गणतन्त्र मान्ने हो भने प्रचण्डलाई मान्नुपर्छ, होइन भने गणतन्त्र नमान्दा हुन्छ।
होइन, यदि कसैले गणतन्त्र मान्छ भने गणतन्त्रको एजेन्डा लिएर आउने प्रचण्ड हो नि भने। तपाईँको हिजो 7 सालमा राणा शासन विरुद्ध जनताले आन्दोलन गरे, अनि राणाहरूले त्यो प्रजातन्त्र स्वीकारे कि स्वीकारेनन्? हिजो बहुदलीय व्यवस्था मान्नेहरूले अहिले गणतन्त्र आयो, गणतन्त्र मानेर चुनावमा भाग लिएका होइनन् यिनीहरू। अनि आफू चाहिँ सत्ताबाट हटेपछि अनि कसैले भने नमान्ने, म बयान दिन नि जान्न, म केही गर्दिनँ भनेर सुख पाइन्छ? जसले जेनजीहरूलाई समेटेर जान्छ त्यस्ता एजेन्डा मान्ने रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अहिले जुन विभिन्न पार्टीहरू छन् नि, कार्यकारी प्रमुख एजेन्डा ल्याउनेहरूलाई त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक, पूर्व सेना, समाजमा समाजका आवाज उठाउने सामाजिक अभियन्ता गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
यो देशको पछिल्लो समयको अवस्था हेर्दै गर्दाखेरि चाहिँ यो सरकारमाथि घनीभूत रूपमा नेपाली जनताले प्रश्न उठाइसके पछाडि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नको लागि या छानबिनमा तान्नको लागि यो सरकारले तयारी गरेको, तर उहाँहरूले आफूहरू छानबिनमा संलग्न हुन तयार नभएको भन्ने कुराहरू अपुष्ट रूपमा सामाजिक सञ्जालमा आइरहेको अवस्था पनि देखिएको छ। यो चर्चाको अवस्थामा यो सरकार यति धेरै कमजोर भएको बेला यो देश आज कुन अवस्थामा गुज्रिएको छ, अबको विकल्प के हो र यो सरकारले बरु रवि लामिछानेलाई अघिल्ला सरकारहरूले तारोमा पारे जस्तो पहिले ल्याएर छानबिनको एक किसिमको नाटक मञ्चन गर्यो भनेर जनताले आरोप लगाइरहेछन्, जेल ब्रेकको आरोप लगायो प्रशासनले भन्ने आरोप लगाइरहेछन्, जनताहरूले झुटो आरोप भनिरहेछन्। र अबको नेपालको राजनीति कता जान्छ? तपाईँ एउटा पूर्व सैनिक अधिकारी भएको नाताले, यो देशको राजनीतिलाई बुझेको एक किसिमको विश्लेषक भएको नाताले भनिदिनुहोस्, रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ?
यो देशमा अहिले यो आन्दोलनले बनेको सरकार, जेनजीले बनेको सरकार, जेनजीको आन्दोलनले युवाहरूले बनाएको सरकार भनिया छ। यो सरकार त लुसिफरले चलाएको हो कि जनतालाई आशंका भयो नि। यो देशलाईमा दमन गर्ने, नाबालक बच्चाहरूलाई छानी छानी गोलीमा हान्न आदेश दिनेहरू, आफू नेतृत्वमा बस्ने अनि नेतृत्व ताला साँचो आफू लिने, अनि अहिले आएर चाहिँ विधिको शासन आफैले चाहिन्छ भन्नुहुन्छ उहाँहरू।
ए कसले चला?
यदि विधिको शासन चाहने भने हिजो उहाँहरूले दुई तिहाईको सरकारको नेतृत्व गर्दा गर्दै कति निमुखा जनतालाई प्रहार गरेका थिए, कति आफ्ना विरोधीहरूलाई चाहिँ के त कठघरामा लगेर चाहिँ के त सजायको मा तानेका थिए, कति निर्दोष व्यक्तिहरूलाई चाहिँ के त एउटा विवादमा ल्याएर चाहिँ के त अनुसन्धानको दायरामा ल्याएका थिए। त्यो कुरा ख्याल हुनु पर्दैन। त्यही हो, रवि लाईले राजनीतिक प्रतिशोधले कति ठाउँमा घुमाइएको थियो, त्यो कुरो ख्याल गर्नु पर्दैन। अनि आफू सत्तामा शक्तिमा हुँदा जे गर्दा नि हुने, आफू सत्ताबाट बाहिर हटेपछि दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकार हुन्थ्यो केपी शर्मा ओलीको नेतृत्वमा, त्यो सरकार किन छोडेर भागेको हो त? यो विधिलाई मान्छु, कानुनलाई मान्छु भनेर हिँड्नेहरूले कुनामा बसेर कराएर सुख पाउँछन्। यिनीहरूलाई त कठा उहिल्यै सुरुमै पाता फर्काएर ल्याएर चाहिँ अनुसन्धान दायरामा सुरु गर्नु पर्थ्यो। सरकारले ढिला गर्यो क्या पत्रकारज्यू, रात रह्यो अब रात पलायो भयो, सरकारले ढिला गरेकै हो।
ए सरकारले ढिला गरेकै हो।
त्यो घटना घटेको 24 घन्टामा तत्काल चाहिँ दोषीलाई के त अनुसन्धानको दायरामा ल्याएर माथिबाट छानबिन सुरु गर्नु पर्थ्यो, माथिबाट छानबिन सुरु गर्नुपर्छ। यहाँ त नेपालमा त्यही त छ नि, ठुलोलाई चयन सानालाई ऐन भन्ने के।
नेपाली जनताले भनिरहेछन्, माओवादीका अध्यक्ष प्रचण्डले भनिरहेछन्, बाबुरामले भनिरहेछन्, लगायतका पात्र उता रेशम चौधरीले भनिरहेछन्, सबैले रवि लामिछानेमाथि अघिल्लो सरकारले प्रतिशोध साधेको थियो, यो सरकार पनि त्यही ट्र्याकमा जाने खतरा भयो भनिरहेका छन्। तपाईँको भनाइ के छ?
होइन, यो सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। न्यायालयलाई सम्मान गर्ने नाउँमा हिजो दुई तिहाईको सरकारले रवि लामिछानेमाथि एकपछि अर्को प्रहार गर्दै 5-6 वटा जिल्लामा चाहिँ के त मुद्दा दर्ता गराउँदै अनुसन्धानको दायरामा ल्याएर अदालती प्रक्रियालाई हामीले त्यहाँ प्रतिवाद गर्ने होइन। यदि त्यहाँ चाहिँ उहाँको मुद्दा फास्ट ट्र्याकमा ल्याएर भए पनि उहाँलाई अहिले छोड्नु पर्थ्यो क्या, सरकारले फास्ट ट्र्याकमा फैसला गर्न सक्नु पर्थ्यो नि त।
सरकारले किन गर्न सकेन त्यसो भए? तपाईँको नजरमा सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ?
होइन, यो सरकारलाई त डर भयो। यो जनताको आन्दोलनले बनेको सरकार, सरकार किन डराउने, सरकार किन निरीह बन्ने? सरकारले त विधिको शासन, पद्धति प्रणालीको शासन लागू गर्नुपर्छ। कसैमाथि अन्याय अत्याचार भएको छ भने त्यसलाई न्याय दिनुपर्छ। न्यायमूर्तिलाई सम्मान गर्छौँ, सम्मानित प्रधानमन्त्रीज्यूलाई हामीले भनेका छौँ। यो सरकार पनि कहीँ कतै पुरानो चलखेलतिर चाहिँ लागेको हो कि भन्ने जनतालाई आशंका भयो। त्यही भएको हुनाले यो त यो सरकारको जग कहाँबाट बनेको सरकारमा बस्ने माननीय मन्त्रीज्यूहरूलाई थाहा हुनुपर्छ, सम्मानित सरकारको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ।
म रवि लामिछानेमै थिएँ कि सुप्रिम सहकारी प्रकरण भेटिएन रवि लामिछानेको प्रकरण भनेर प्रष्ट रूपमा जनधारणाले न्युज छापेको छ। नाङ्गिए गगन थापा त नाङ्गिएको अवस्था देखियो यस पछाडि।
होइन, उहाँलाई त साङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, तपाईँको चाहिँ सुन्नु न म भन्दैछु, सम्पत्ति शुद्धिकरण तपाईँको चाहिँ के त साङ्गठित अपराधदेखि लिएर सहकारी ठगीमा हाल्यो नि।
प्रमाणै भेटिएन रे सर, प्रमाण भेटिएन रे। अह
तपाईँको उसले रकम कलम अवचलन अर्काले झिकेर ल्याएको रकम कलम चलाएको मात्रै हो। मेन दोषी जीबी राई खोइ त, जीबी राई खोज्नु पर्दैन भने, मरे पनि जिउँदा पनि जीबी राई ल्याउनु पर्छ नि। उहाँलाई त राजनीतिक प्रतिशोधले एउटा व्यक्तिमाथि एउटा नयाँ शक्ति यो गणतन्त्रले जन्माएको फुलमाथि चाहिँ प्रहार गरेकै हो। दुई तिहाईको सरकारले दम्भ र घमण्ड देखाएको, अहिलेको सरकारले चाहिँ के त न्याय दिएर देखाउनु पर्ने अवस्था थियो। यो सरकार पनि कहीँ कतै तिनैकै त्यही पुरानै रवैयामा हिँडेको यो जनतालाई आशंका भयो। यो सरकारलाई पनि खबरदार गर्ने हो। अब फेरि नेपाली जनताले आन्दोलन गर्नुपर्ने, फेरि विद्रोह गर्नुपर्ने हो। सरकारको ध्यान बेलैमा जाओस् भनिरहेको छौँ हामीले। माथिबाट छानबिन सुरु गर्नुहोस् न। सरकारको नेतृत्व को गर्दै थियो हिजो? बालबच्चा आए, मटाङ्ग्रा आए, गुलेलीको सत्यानाश भन्नेहरू हो। त्यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएर चाहिँ अघिल्लो दिन नि त्यो 23, 22, 23 गते अभिव्यक्ति दिनेहरू, अनि सरकारबाट चाहिँ के त टिक्न नसकेर भाग्ने, धुला छिर्ने, अहिले आएर चाहिँ के त फेरि के त संसद बिउताउनु पर्छ, अनि फेरि के त सरकारमा जानु पाउँछ कि चलखेल गर्ने एउटा यो रणनीति सुरु भएको कि भन्ने एउटा षड्यन्त्र सुरु भएको पनि जनतालाई आशंका भएको छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, रवि निर्दोष हो भने सम्मानित अदालतले उहाँलाई छुटकारा गर्नुपर्छ।
निर्दोष छुटकारा गर्नुपर्छ, पेलेको पेले गर्न पाइँदैन।
पाइँदैन, कहाँ पाइन्छ भने जो मुजी कमजोर छ, जो चाहिँ तपाईँको चाहिँ के त निम्न स्तरको मान्छे छ, त्यो जो चाहिँ के त निरीह मान्छे छ, जसलाई चाहिँ के त ओह्रालो लागेको मृगलाई बाछाले पनि लखट्छ भन्ने यो एउटा सबैले चौतरी घेराबन्दी गरेर लखट्न पाइन्छ विधिको शासन भएको देशमा हो। त्यही भएको हुनाले कसैलाई प्रतिशोध साधेको छ नि हिजोको, हिजो अरूलाई प्रतिशोध साध्नेहरू आज के त हामी चाहिँ के त बयान दिन जाँदैनौँ भन्दैछन्, न्यायालयलाई मान्दैनौँ भन्दैछन्, सरकारलाई मान्दैनौँ भन्दैछन्। आफू सत्तामा दुई तिहाईको सरकारको नेतृत्व गर्दा गर्दै छोडेर भाग्ने भगौडाहरू यिनलाई त कानुनी कठघरामा ल्याउनै पर्छ। फेरि पनि जनताले ल्याउने अवस्था भयो, जनताले हेरेर बसेको छ पत्रकारज्यू। फेरि जनता सडकमा उत्र्यो भने अर्को फेरि विद्रोह गर्यो भने जेएनजेड जेएनएक्स सबै मिलेर फेरि विद्रोह गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन कायम गरेर यथास्थितिवादी सामन्ती दलालहरूलाई परास्त गर्नेतिर चाहिँ सरकार लागेन। सरकारले उही गतिमा हिँड्यो भने यो सरकारलाई छुट हुने छैन। यो सरकारको गति के हुन्छ भनेदेखि केपी शर्मा ओलीको सरकारको दुई तिहाईको सरकारको भन्दा चौगुना बढी हुन्छ। त्यही भएर सरकारलाई हामीले भन्छौँ, तपाईँ डराउने होइन, निरीह बन्ने होइन। जो जो भ्रष्टाचार गरे त्यसलाई कानुनी दायरामा ल्याउनुहोस्। हिजोको सरकारले अनुमति दिएका छ नि, कति धरोटीमा छोडेकाहरू छन् नि, समान प्रवृत्तिका मुद्दा, समान्तर मुद्दाहरूमा कसैलाई प्रतिशोध साध्ने, कसैलाई चाहिँ के त अनुमति दिएका छन् नि, यिनलाई छानी छानी हाल्नुपर्छ। तिन चार नागरिकता बनाउने कृत्य नक्कली जालसाजी जाली झेलीहरूले जे जे बोले पनि सही हुने, अनि निम्न स्तरको जनताले खबरदारी गर्यो भने जनतालाई प्रहार गर्ने, यो सरकारलाई हामीले यहीँबाट खबरदार गर्छौँ। यो जनताले बनाएको सरकार हो। त्यही भएको हुनाले तपाईँ निर्णय भएर लाग्नु होला। रवि लामिछानेलाई प्रतिशोधै साधेको हो। एकपछि अर्को यातना दिने पनि तरिका हुन्छ नि, मानव अधिकार छैन, अनेक ऊ छैन।
जो व्यक्तिलाई धरौटीमा बाहिरै बसेर मुद्दा लड्न पाउँछ, अरूले सेवा सुविधा पाउने, रवि लामिछानेले किन नपाउने? यहाँ प्रश्न चिन्ह खडा भएको छ नि।
जनताले प्रश्न चिन्ह त यसमा पनि उठाइरहेछन् कि आजको दिनमा यो सरकारले किन जनताको भावना अनुरूप काम नगरेर पुरानै दलहरूको लागि चाहिँ काम गरिरहेको जस्तो देखिएको छ।
होइन होइन, यो यस्तो पुरानै दलहरूको लागि भन्दा पनि यो सरकार त भनेको छौँ नि हामीले, प्रतिपक्षी नभएको सरकार। देशमा प्रतिपक्षी छ त सरकारको प्रतिपक्षी कोही छ? संसद छैन अहिले। यो अवस्थामा सरकारले भट्टाभट निर्णय गरेर कानुनी दायरामा ल्याउन कारवाही गर्नलाई कसले रोक्यो? यदि त्यो तपाईँको प्रहरी प्रशासन अनि प्रशासनहरूले चाहिँ सही तरिकाले काम गरेन भने कारवाहीको दण्ड बसाउन सक्नु पर्यो नि सरकारले। सरकार बनाउने आफ्नै भूमिकामा सरकार बन्ने बनाउने, अनि सरकार ल्याएपछि सरकारलाई कठपुतली बनाउन पाइन्छ? हो, सरकार निर्णय हुने होइन। अहिलेको सरकार भनेको न्यायमूर्तिको सरकार छ। सम्मानित सरकारलाई हामी सम्मान गर्छौँ। सम्मानित प्रधानमन्त्रीज्यूलाई हामीले यहीँबाट आह्वान गर्छौँ, हामीले अपिल गर्छौँ, डराउने होइन। 23-24 घटेको घटना जुन जेनजीहरूले जुन एउटा चाहिँ तपाईँको 22-23 जना युवाहरूले ज्यान जाने गरी गएको घटनामा अनुसन्धानको दायरामा सबैलाई ल्याउन पाइन्छ नि। दोषी हो कि होइन भन्ने कुरा त भोलि त्यहाँ अनुसन्धान गरेपछि प्रमाणित हुन्छ नि। अब पहिले आफू चाहिँ के त म बयान दिन जाँदैनौँ, हामी आउँदैनौँ, यो सरकार मान्दैनौँ, आफू भाग्ने, दुई तिहाईको सरकारमा भाग्ने, अनि अरूले युवाले बनाएको सरकारलाई मान्दिन भन्न पाइन्छ? विधिको शासन यही हो।
भनेको आज मुलुकमा विधिको शासन भएन, नेताहरूले शासकको विधान चलाए।
विधिको शासन हो भने हामीले भनेका छौँ, कसले त आफ्नो जिम्मेवारी पुरा गरेन, कुन प्रशासनले गरेन, कुन सङ्गठनले गरेन, कसले गरेन, तपाईँको चाहिँ कसले सरकारले भनेको आदेश मानेन? विधिको शासन जनताले बनाएको सरकार होइन भने यो आन्दोलनले बनाएको सरकार हो। यो सरकार त कठोर रूपमा प्रस्तुत हुनैपर्छ पत्रकारज्यू। त्यही भएको हुनाले सरकारलाई खबरदारी गर्नुपर्छ, सरकारलाई सहयोग साथ सहयोग पनि गर्नुपर्छ। विधिको शासन हुनैपर्छ। जसले अन्याय गरेको छ, जसले अत्याचार गरेको छ, जसले लुटतन्त्र मचाएको छ, जसले नेपाली नागरिकलाई ठगेको छ, जसले नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेको छ, यो सबैलाई के त कानुनी दायरामा ल्याउनै पर्छ सरकार। यो सरकारले जग बसाल्नुपर्छ। अर्को सरकार दुई तिहाईको सरकार जब बन्छ भने अनि त्यसपछि यो भ्रष्टाचारको त्यो जरादेखि उखेल्ने वातावरण हुनुपर्छ। सहकारी ठग को को हुन्? 86 अर्ब ठगेको छ। यहाँ रवि लामिछाने मात्रै ठगो, रवि लामिछानेलाई बोक्न खोजे होइन। रवि लामिछानेलाई एउटा मानवीय कानुन उल्लङ्घन हुने गरी किन यो चाहिँ के त रवि लामिछानेमाथि प्रहार गरिन्छ? जो ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेटिन्छ भन्छन्, पाइँदैन, पाइँदैन, जनतालाई लखेट्न पाइँदैन, खबरदार।
भनेको रविमाथि 1-2 दिन प्रतिशोध भएकै हो।
रविमाथि 1-2 दिन प्रतिशोध त प्रचण्डदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर हरेक देशका शीर्ष नेताहरूले भनिरहनु भएको छ। यो आम नागरिकले भनेको कुरा हो, जनताले भनेको कुरा हो। समान्तर मुद्दामा त्यस्तै खालको प्रवृत्तिका ठगी मुद्दाहरूमा अरूलाई चाहिँ उन्मुक्ति दिएर बाहिर बसेर मुद्दा लड्न पाउने, यिनीहरूका पैसा तिरेर चाहिँ के त तपाईँको धरौटीमा छोड्न पाउने, रवि लामिछानेले म धरौटी तिरेर बाहिर बसेर मुद्दा लड्छु भन्दा किन नपाउने? यिनीहरूलाई डर छ, त्रास छ, किनकि एक वर्षमा चाहिँ के त 21 सिट जितेको नयाँ शक्ति हो, फेरि उदायो भने यिनीहरूको पतन हुन्छ। अनि बाहिर निस्केपछि यिनीहरूले के के गरेका छन्, यो सरकारमा पछाडि प्रहार गरेका छन्। अनि सरकारको नेतृत्व भोलि रवि लामिछानेहरूले गरे, प्रचण्डहरूले गरे भने यिनीहरूलाई चाहिँ के त औडा भएको छ। त्यो औडा चाहिँ एउटा कुनामा बसेर पुग्दैछन्। यस्ता नालायकहरूलाई चाहिँ अब जनताले बढार्नै पर्ने दिन आउँछ। त्यही भएको हुनाले सरकारलाई हामीले भन्छौँ, तपाईँले विधिको शासन लाउनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, आम जनतालाई चाहिँ युवाहरूलाई मार्ने को को हुन् यिनलाई छानी छानी कारवाहीको बसाउनुहोस्। प्रहरीहरू लखेटेका छ, भौतिक संरचना ध्वस्त गर्ने को को हुन्, यी लुसिफर र के के भन्नेहरू यी सबै के त कुन कुन फाउन्डेसनबाट परिचालित छन्, यिनलाई कानुनी दायरामा ल्याउनुहोस्। त्यही भएको हुनाले समान्तर मुद्दा लाउनुहोस्। तपाईँलाई राजनेता मान्छ, तपाईँलाई एक कुशल नेतृत्व मान्छ सम्मानित प्रधानमन्त्रीलाई, हामी त्यहीबाट आह्वान गर्छौँ नि पत्रकारज्यू।
भनेको आज लुसिफरहरूले मुसिफरी राज्य चलाउन खोजिरहेछन्।
यो त तपाईँको मौकामा चौका हान्न पाइन्छ कि भनेर बसेका रहेछन् कि एक थरी देशमा। जेनजी युवाले आन्दोलन गर्दै अनि यहाँ चाहिँ फाइदा लुट्नलाई चाहिँ आफू अनुकूलको चाहिँ काम गराउनलाई चाहिँ सरकारलाई दबाब दिँदैछन् यहाँ एक थरी। सरकारलाई चाहिँ के त यो त एउटा आन्दोलनले बनेको सरकार हो, जनताको मुद्दा उठाउने, सबैले साथ सहयोग गर्ने, आम नागरिकले सहयोग गर्नुपर्ने ठाउँमा त्यही सरकारप्रति सरकार बनेको भोलिपल्टबाट सरकारलाई खबरदारी गर्छन्। यी नालायकहरू भन्छौँ हामीले, कुनामा बसेर कराउँछन्, अझ गुन्डागर्दी गर्छन्, या कसैलाई धाकधम्की दिन पाइन्छ, जनता थर्काउन पाइन्छ, जनता तर्साउन पाइन्छ? हो, यही भएको हुनाले हामीले भन्छौँ नेपाली जनताको आँखा खुल्नु पर्यो, घैँटोमा घाम लाग्नु पर्यो। आगामी निर्वाचनमा जसले क्रान्तिकारी योजना लिएर, जसले चाहिँ देश अग्रगमनतिर लाने एउटा लक्ष्य लिएर आउँछ, कार्यकारी प्रमुखको लक्ष्य लिएर, त्यसलाई जिताउन जनतालाई हामीले यहीँबाट आह्वान गर्छौँ पत्रकारज्यू। त्यही भएको हुनाले हामीले भनेका छौँ रवि लामिछाने जस्तो अरूलाई प्रतिशोध नसाधियोस्। रवि लामिछानेलाई त तपाईँको के त यो सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ। न्यायालयबाट फास्ट ट्र्याकमा पनि सरकारले दबाब दिएर रवि लामिछानेलाई बाहिरै बसेर मुद्दा लड्ने पाउनुपर्छ, अरूले पाउने उहाँले किन नपाउने? यही प्रश्न हो हाम्रो।
भनेको अब जुन तरिकाको परिवर्तनको आशा र अपेक्षा गरिएको थियो त्यो अनुसार मुलुक त अगाडि गएको देखिएन। अब विकल्प के हो, कसरी अगाडि बढ्ने?
होइन, यो त हामीले हिजो अलिकति गल्ती भइसकेको छ। किन गल्ती भइसकेको छ? संसद विघटन गर्नु हुँदैन थियो। संसद त्यति बेला संसद विघटन गर्नुभन्दा बरु त्यही संसदलाई दबाब दिएर कार्यकारी प्रमुखको एजेन्डा त्यही संसदबाट पारित गराउन युवा जेनजीहरूले लाग्नु पर्थ्यो नि। यहाँ बिचमा चलखेल गर्ने, घुसपेट गर्नेहरूले चाहिँ के त एउटा खेल्ने मौका पाए, युवाहरूलाई त्यति ज्ञान पनि भएन होला। अब अहिले त के आयो भनेदेखि अब संसदीय चुनाव गर्ने, त्यही संसदीय चुनावबाट चाहिँ के त दुई तिहाई ल्याउने सरकार बन्यो भने अनि संविधान संशोधन गरेर कार्यकारीको एजेन्डा जाने भयो, नत्र त उही संसदीय खेलमा जाने। अहिले त्यहीबाट संसद पुनर्स्थापना गर्नुपर्छ भनेर माग गर्न थाल्यो नि हिजो भाग्नेहरू, दुई तिहाईको सरकार बनाउनेहरू, यिनीहरूलाई चाहिँ छुट हुन्छ त पत्रकारज्यू? तपाईँ हामीले सानो मिडियामा आएर बोल्यो भने उनीहरूका मानहानि हुन्छ, उनीहरूले सरकारको नेतृत्व मान्दैन, प्रधानमन्त्रीलाई मान्दैन, फलानालाई मान्दैन भनेर भन्न पाइन्छ? हिजो पो सत्तामा थिए त, आज त्यति पनि सर्वसाधारण नागरिक होइनन्, अनि विधिको शासन तिनीहरूलाई लाग्दैन? यदि उहाँहरूले गल्ती गरेका छैन भने त कानुनी कठघरामा आएर चाहिँ आफ्नो सफाइ दिने तरिकाले बयान दिँदा के अप्ठ्यारो हुन्थ्यो? यिनीहरूको गल्ती छ, यिनीहरू 1 2 3 यिनीहरू चाहिँ के त यो के जनतालाई प्रहार गरेको हिजोको प्रतिशोध आज चाहिँ के त फेरि उल्टिन्छ कि भन्ने डर त्रासमा हेरेर यिनीहरूले चाहिँ ठाउँ ठाउँबाट कुनाबाट चाहिँ जनतालाई तर्साउँदछन्। खबरदार खबरदार, यसको प्रतिवाद हामी पनि गर्न तयार छौँ पत्रकारज्यू।
भनेको नेपाली जनताले जुन किसिमको आशा गरेका थिए त्यो आशा पुरा हुने तपाईँले यो अवस्थामा कुनै पनि मार्ग देख्नुहुन्न।
यो सरकारले भने ढिला भइसक्यो भने सरकारले माथिबाट अनुसन्धान सुरु गर्नु पर्थ्यो। हिजो सरकारको नेतृत्व को को गर्दै थिए, को को गृहमन्त्री थिए, को को प्रधानमन्त्री थिए, को को चाहिँ सङ्गठन प्रमुखहरू, यिनलाई कानुनी कठघरा यहीँबाट सुरु गर्नु पर्थ्यो के। तलबाट अनुसन्धान गर्न थाल्यो अनि निम्न स्तरको रवि लामिछानेले ल्याएर 8 घन्टा बयान लिनेहरूले अरूलाई ल्याउनु पर्दैन, सरकारको नेतृत्व गर्नेहरूलाई हिजो यिनीहरूलाई रवि लामिछानेले 8 घन्टा लिने, यिनीहरूलाई 24 घन्टा बयान लिनुपर्छ पत्रकारज्यू, ल्याउनु पर्दैन। अझ आउँदैन जाँदैन भन्न पाइन्छ? मैले भने चाहिँ मान्नै पर्छ, सर्वेसर मै हो, मैले भने चाहिँ मान्नै पर्छ, मै हो विधि, मै हो पद्धति, मै हो प्रणाली, मै हो चाहिँ के त देशको ऊ भन्ने। अनि त्यहाँ चाहिँ विधिको शासन उहाँहरूलाई लाग्दैन भने अनि कुनामा बसेर कराएर म जान्न भनेर धम्की लाएर फुर्ती लाएर के हुनेवाला? सरकारले तत्काल पक्राउ गरेर अनुसन्धान दायरा सुरु गर्नुपर्छ। यसमा चाहिँ अहिले एउटा छानबिन समिति बनिसक्यो अरे, छानबिन समितिले निडर भएर नडराइकन, कसैको धाक धम्की नलाइकन, कसैको डर त्रासमा नलाइकन निडर रूपमा चाहिँ के त तिनीहरूलाई ल्याएर यदि बयान दिन आएनन् भने पक्राउ गरेर ल्याएर चाहिँ बयान लिनुपर्छ, छुट पाउँछ नि त। अनि त्यही छुट पाउने अवस्था भयो भने अनि जनताले मान्छ भने पत्रकारज्यू, अनि फेरि जनताले अर्को विद्रोह गर्यो भने के हुन्छ हालत देशको? अनि अर्को विद्रोह भयो भने के हुन्छ देशको? यो सोच्नु पर्दैन छ आम नागरिक, आम नेता सबै यो चाहिँ के त यो देशवासीहरूले भने।
नेपाली सेनाले यो अवस्थामा देशलाई कसरी हेरिरहेछ?
होइन, नेपाली सेना भनेको राज्यको सेना भनेको त अन्तिम ब्रह्मास्त्र भनेको छौँ हामीले। त्यो अनुशासित सङ्गठन, त्यो सङ्गठनलाई हाबी बनाउने माहौल नबनाउनुहोस् कतैबाट। त्यो सेना भनेको त तपाईँको कस्तो भनेदेखि सेनाको जिम्मेवारी छुट्टै हुन्छ अथवा पटपट हामीले भनिरहेको छौँ। सेना भनेको त चलायमान हुन्छ हेर्नुहोस् है, अनुशासित सङ्गठन, त्यो सङ्गठन बलियो सङ्गठन बनाउने हो। त्यो भित्र भ्रष्टाचार भएको छ, त्यो भित्र चाहिँ लुटतन्त्र मचिएको छ, त्यो भित्र विसङ्गति भएको छ, त्यो भित्र चाहिँ के त झुट तन्त्र भएको छ, त्यो तिन चारवटा नागरिकता बनेको छ, कृत्य जालसाजीहरूको छ भने त्यसलाई त्यो सङ्गठनले सुधार गर्नु पर्यो। सुधार गरेर चाहिँ सङ्गठनलाई अझ बलियो बनाउनुपर्छ। सेना भनेको त अन्तिम ब्रह्मास्त्र हो, राष्ट्रिय सेना हो। त्यो सेनामा हामीले 29 वर्ष बिताएका छौँ पत्रकारज्यू। त्यो सेनाप्रति हाम्रो गर्व लाग्छ, इतिहास बोकेको सङ्गठन हो, सङ्गठन बलियो बनाउने हो। त्यो सङ्गठनभित्र भएका भ्रष्टाचारहरू यदि विसङ्गति व्यथिति भएका छन् भने तिनलाई त्यो सङ्गठनले नियन्त्रण गर्नु पर्यो, राज्यले पनि निगरानीमा राख्नुपर्छ। सेनालाई त के, सेना भनेको अन्तिम ब्रह्मास्त्र हो, सेना भनेको अन्तिम शक्ति राज्यको त्यही हो।
भनेको अब जसरी सेनामाथि पनि अस्तिको जेन्जी आन्दोलनको निकास दिने बेलामा सेनाले पनि कतै कमी कमजोरी गर्यो कि भन्ने पनि चर्चा हुन्छ नि सर।
होइन, यो त यस्तो हो, अब आगलागी भयो होइन, देशका भौतिक संरचना ध्वस्त भयो होइन, अब सेना चाहिँ बाहिर, सेना उहाँहरूले भन्नुभयो जनता मार्न चाहेनौँ, हामी निस्किन सकेनौँ, त्यो त अब उहाँहरूको उसको कुरा होला होइन। तर भौतिक संरचना ध्वस्त हुँदाखेरि सेनाले चाहिँ के त मुख दर्शक बनेर बस्यो भनेर आम नागरिक, आम जनसमुदायले लगाएको आरोप पनि थियो त। त्यो त आम नागरिकले लगाएको आरोप हो, हामीले लगाएको होइन नि। त्यो त आम जनसमुदायले लगाएको आरोप हो। अनि त्यही भएर हामीले के भन्छौँ भने कहिलेकाहीँ गाली, कहिलेकाहीँ ताली, राम्रो काम गरे ताली, नराम्रो काम गरे गाली, यही हो विधिको शासन भनेको।
राम्रो काम गरे ताली प्राइज पाइन्छ, नराम्रो काम गर्ने खबरदारी पाइन्छ, सजाय पाइन्छ। यदि सही तरिकाले ड्युटी गरेको छैन, सही तरिकाले कार्यान्वयन गरेको छैन, सही तरिकाले चाहिँ आफ्नो ऊ भएको छैन भने त त्यो अनुसन्धान गर्ने एउटा चाहिँ आयोगै बनाएको छ क्यारे। त्यो आयोगले को को दोषी हो, को कोले आफ्नो जिम्मेवारी पुरा गरेनन्, को कोले के के गर्नु पर्थ्यो, को कोले चाहिँ त्यो जुद्ध बारुण यन्त्र चलाउनु पर्थ्यो आगलागी भयो भने, फायर फाइटिङ भयो भने, को कोले चाहिँ कहाँ कहाँबाट के के गर्नु पर्थ्यो, त्यो आफ्नो आफ्नो जिम्मेवारी होला नि। हो, त्यो आयोगले निष्पक्ष रूपमा तेरो मेरो नभनिकन कसैसँग नडराइकन अनुसन्धानको दायरामा ल्याउनै पर्छ। माथिबाट अनुसन्धान सुरु गर्नुपर्छ, यो तलबाट गरेको अनुसन्धानको कुनै अर्थ रहँदैन। आदेश दिने एउटा, नगर भन्ने एउटा, गर भन्ने एउटा, अनि त्यो आदेश दिनेले चाहिँ अनि मैले होइन त्यो हलदरले गोली हान्यो भन्न पाउँछ, सुख पाइन्छ त्यहाँ। त्यो तपाईँको चाहिँ त्यो उसमा चाहिँ के अरे त्यहाँ बानेश्वरमा आम नागरिक माऱ्यो भन्न पाइन्छ। यी गलत गलत जिम्मेवारी अभिव्यक्ति दिएर हिँड्नलाई कोहीले अनुमति पाउनु भएन। त्यही भएको विधिको शासन चाहिन्छ। कसैप्रति मैले भनेको छु नि, राम्रो काम गरे ताली पाइन्छ, नराम्रो काम गरे गाली पाइन्छ। त्यो त सहन सक्नु पऱ्यो, स्वीकार गर्न सक्नु पऱ्यो। मैले भनेको जे पनि सही हो, मैले भनेपछि जे पनि सही हुन्छ, मैले भ्रष्टाचारी बोके पनि सही हुन्छ, मैले तिन चारवटा नागरिकता बोके पनि सही हुनुपर्छ, अनि हामीले जे भने त्यही सही हुनुपर्छ भन्ने होइन। बेसङ्गति व्यथितिलाई त्यसलाई स्वीकार्न पनि पऱ्यो। आफ्नो आफ्नो कमी कमजोरी छ भने सच्चिनु पऱ्यो। अब चाहिँ अब राम्रो काम गऱ्यो भने त ताली पाइन्छ, त देखिया छ त विपदमा खटिएको छ सेना। तपाईँको हेर्नु त्यस्तो दैवी प्रकोपमा उद्धार गरिएको छ, विभिन्न त्यो तपाईँको आगलागी हुँदाखेरि, भूकम्प आउँदाखेरि सेना परिचालन हामी नै भएको पत्रकारज्यू हो। सेनालाई चलायमान बनाउने हो, सेना त अनुशासित सङ्गठन, यो सङ्गठन बलियो बनाउने हो। त्यो सङ्गठनभित्र पनि भ्रष्टाचार भएको छ भने हामीले भनेका छौँ चिफ साहबलाई, चिफ साहब तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाउनुहोस्, तपाईँलाई सम्मान छ, सेल्युट छ, हामी सम्मान गर्छौँ त्यो सङ्गठनलाई, तपाईँप्रति नमन छ। त त्यो भित्र विसङ्गति भएको छ भने, कसैले भ्रष्टाचार गरेको छ भने, अकुल सम्पत्ति कमाएको छ भने, तपाईँको विलासिताको जीवन बिताउने एउटा वातावरण बनेको छ भने त्यसको कमाइ कसरी भयो, सम्पत्ति शुद्धिकरण गर्नुहोस्। यदि उहाँले सक्नुहुन्न, त्यो सङ्गठनबाट सकिँदैन भने राज्यले त्यो सैनिक ऐनलाई संशोधन गरेर भने पनि भ्रष्टाचारीहरूलाई सेना, प्रहरी, सशस्त्र प्रहरी, निरामजिक कर्मचारी, चप्पल लाएर हिजो नियुक्ति भएकाहरू अरब र खरबपति कसरी भएका छन्, विलासिताका जीवन कसरी बिताइरहेका छन् र देशका चाहिँ यी घरेलु कामदार बनाएर राखेका चाहिँ फौजहरू कति छन्, ती सबै फिर्ता गरेर राज्य र देश निर्माण गर्न लाउनुहोस्, सङ्गठन बलियो बनाउन लाउनुहोस्। हामी पनि लागि पर्छौँ, हामी खबरदारी गर्छौँ, खबरदारीको साथ हामी के त हामी त्यो सङ्गठनलाई सलाम गर्छौँ, सेल्युट गर्छौँ। त्यो सङ्गठनलाई सुधार गर्नुहोस्, समृद्ध बनाउनुहोस्। 8 अर्ब कल्याणकारीको रकम खाएर प्रभुराम शर्माले भाग्यो भन्ने विभिन्न सामाजिक सञ्जालमा आएको छ। सत्य तथ्य के हो? त्यो कल्याणकारी कोष भनेको नेपाली सिपाहीको रगत पसिनाले जम्मा भएको कोष हो। त्यो सबैको समान अधिकार छ, सबैको समान हक अधिकार छ। त्यही भएको हुनाले त्यसलाई पनि के त स्वच्छ पार्नुहोस्, भ्रष्टाचारीहरूलाई 1 2 3 ल्याएर हाल्ने माहौल बनाउनुहोस्। हामीले सम्मान गर्छौँ पत्रकारज्यू।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न, नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भनेका छन् कि यो सरकार सुशीला सरकार बनाउनको लागि केपी ओलीले नै भरपूर रूपमा सिफारिस गरेका हुन्, राष्ट्रपतिसँग उनले नै सिफारिस गरेका हुन्, उनले नै तयारी गरेका हुन् र प्रचण्डले यतिसम्म आरोप लगाए कि केपी ओलीले राष्ट्रपतिलाई ब्ल्याङ्क चेक, खाली चेक, जति पैसा सिग्नेचर गरे पनि हुने ब्ल्याङ्क चेक पनि दिएको आरोप प्रचण्डले 100 प्रश्नको एउटा कार्यक्रममा उनले भनेका छन्।
होइन, यो त सही कुरा हो भने तपाईँ आफै बुझ्नुहोस् न, नेपालको संविधानमा सरकारबाट प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने दिएको खण्डमा संसदले सिफारिस गरेको अथवा तपाईँको प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति प्रधानमन्त्री हुने हो नि त।
ब्ल्याङ्क चेक।
अर्को सरकार नबन्नेसम्म त कायम मुकायम त उहाँ नै हुनुहुन्थ्यो त। अनि उहाँले बनाउन ठिक छ भनेर चाहिँ उहाँले सहमति गर्ने, ठिक छ बनाउँदा हुन्छ भन्ने। अनि त्यति बेला तपाईँले प्रचण्डले त भन्नुभएको, माधव कुमार नेपालले भन्नुभएको छ नि, शीतल निवासमा हामीले कङ्ग्रेसलाई बोलायौँ, एमालेलाई बोलायौँ, त्यो जुन 24 गते बेलुका सबैलाई बोलायौँ, उहाँहरू आउनु भएन। अनि हामीले लास्टमा बोर्ड निर्णय गर्ने बेला उहाँहरूलाई मौखिक रूपमा फोनबाट चाहिँ सहमति गरेर चाहिँ सरकार बनाएको भनेको छ नि। अनि ब्ल्याङ्क चेकमा सही गराउने, कसैलाई ढाँटछाँट गर्ने, अनि झुक्क्याउने छल्ने, अब त्यो त सम्मानित राष्ट्रपतिज्यूलाई त हामी सम्मान गर्छौँ। त्यस्तो त्यो राष्ट्रपतिलाई नै त्यस्तो गरेको छ भने यिनीहरू महाअपराधी हुन् भने पत्रकारज्यू, यिनीहरूको राजनीतिक बेमानी गर्ने यिनीहरू चतुराई खेलाडी हुन्।
के राष्ट्रपतिज्यूलाई चेक दिएका होलान्, ब्ल्याङ्क चेक दिएका होलान्?
होइन, यो त अब सामाजिक सञ्जालमा यत्रतत्र आयो, यो विषयमा अनुसन्धान गर्नुपर्छ त भने, छानबिन गर्नु पर्यो। त्यो त राष्ट्रपति संस्थाले पनि भोलि विज्ञप्ति निकाल्नु पर्ला, सत्य तथ्य के हो त्यो जानकारी गराउनु पर्ला। नेपाली जनताले चुनेको राष्ट्रपति हो, जनताको छोरा राष्ट्रपति ज्यू हुनुहुन्छ, उहाँलाई सम्मानीय महामहिम राष्ट्रपतिलाई त हामी सम्मान गर्छौँ। त्यो पदलाई त्यो उसलाई विवादमा ल्याउने होइन। यदि उहाँले गर्नु नै भएको छ, प्रचण्डजीले त अहिलेसम्म कुनै कुरा झुट बोल्नुहुन्छ जस्तो लागेको छैन है मलाई। उहाँले बोल्नुहुन्न झुट कुरा, सत्य तथ्य जे छ त्यही जनताले छर्लङ्ग पार्नुभएको छ। हिजो जेनजीले आन्दोलन गरे, तपाईँहरू रूपान्तरण हुनु पऱ्यो भने उहाँले रूपान्तरण भएर एउटा त्यो माओवाद अनि उनी छोडेर मार्क्सवादले के अरे चाहिँ तिर तपाईँको सबै समेटेर लानुपर्छ, एउटा गोलबन्दी गर्नुपर्छ, नेपाली पार्टीहरूलाई एक एक जनतालाई एउटा गोलबन्दी बढेर देश विकास समृद्धितिर समाजवादको बाटो उन्मुख जानुपर्छ भनेर उहाँले त्यो त्याग गर्नुभयो, पार्टी अध्यक्ष छोड्नुभयो, विधान महाधिवेशन बोलाउनु भयो, विभिन्न एकता महाधिवेशन होला, विभिन्न टुटेफुटेकाहरू, विभिन्न चाहिँ एउटा चाहिँ के त हिजो कारवाही गरेकाहरू, दक्ष योग्य सुदूरपश्चिमका चाहिँ ताराहरू, भीमरावलहरू जस्ता, माधव कुमार नेपालहरू जस्ता होइन, अब महेन्द्र राय यादवहरू जस्ता, हेर्नुहोस् यी हस्तीहरूलाई त उहाँले ल्याउन सक्नुभयो, समेट्न सक्नुभयो नि, नेपाली कम्युनिस्ट पार्टी बनाउन सक्नुभयो नि। हो, त्यही भएको हुनाले हामीले भनेका छौँ नेकपा एमाले भित्र पनि राष्ट्रवादी जनताप्रति उत्तरदायी भएका देश विकास बनाउन चाहने अग्रगामी नेताहरू हुनुहुन्छ, युवा जुझारुहरू, तपाईँ त्यही 73 वर्षको चाहिँ के त वृद्ध लिएर अरूलाई वृद्ध आश्रम भन्ने, आफूले बनाएको वृद्ध आश्रममा तपाईँहरू नबस्नुहोस्, तपाईँ मुक्त भएर आउनुहोस्, गोलबन्दी भएर आउनुहोस्, सबैसँग विचार मिलेर आउनुहोस्, नेपाली जनतालाई समेट्न हामीले यहीँबाट अपिल गर्छौँ। प्रचण्ड डाइनामिक नेता हो, मैले बोक्न खोजेको होइन, प्रचण्ड डाइनामिक नेता हो, उहाँले जे पनि त्याग्न पनि सक्नुहुन्छ, आफ्नो घर परिवार त्यागेर हिजो हिँडेको नेता हो। यो तपाईँको यदि कसैले गणतन्त्रलाई मान्छ भने गणतन्त्रको पिता प्रचण्डलाई मान्नै पर्छ, यो कसैले चाहिँ के त दुविधै हुनु पर्दैन यसमा।
ए गणतन्त्र मान्ने हो भने प्रचण्डलाई मान्नुपर्छ, होइन भने गणतन्त्र नमान्दा हुन्छ।
होइन। यदि कसैले गणतन्त्र मान्छ भने गणतन्त्रको एजेन्डा लिएर आउने प्रचण्ड हो नि भने, त्यो सशस्त्र सङ्घर्ष गरेको, बलिदान गरेको, टाउको मोलतोक नडराइ हिँडेको त प्रचण्ड हो नि। अनि यहाँ चाहिँ नेताहरू लखेटिन्छन्, कुटिन्छन्, मारिन्छन् भनेर विभिन्न प्रोपगन्डा फैलाएर चाहिँ एउटा चाहिँ हुइम फैलाएको चाहिँ सबैलाई एउटै टोकरीमा हाल्न खोजेर हुन्छ पत्रकारज्यू। युवालाई कसले समेटेको छ? युवाको मागलाई हिजो तपाईँको 23-24 गतेभन्दा अगाडि प्रचण्डले भन्नुभएको थियो नि, युवाको माग सबै जनताको माग समेट्नुपर्छ, राजीनामा दिनुहोस् भनेर दुई तिहाईको सरकार हुँदा राजीनामा नदिने केपी शर्मा ओलीहरू, रमेश लेखकहरू राजीनामा नदिकन अझ दबाएर पेलेर राख्न सकिन्छ कि भनेर चाहिँ जनताले विद्रोह गरे, युवाले विद्रोह गरे, परिवर्तन भयो। अनि यो परिवर्तन यो नस्वीकार्दै हुन्छ? स्वीकार्नुपर्छ।
अब
हिजो तपाईँको हिजो 7 सालमा राणा शासन विरुद्ध जनताले आन्दोलन गरे, अनि राणाहरूले त्यो प्रजातन्त्र स्वीकारे कि स्वीकारेनन्? हिजो पञ्चायत व्यवस्था विरुद्ध चाहिँ राजनीतिक दलहरूले आन्दोलन गरे, पञ्चायत व्यवस्था मान्नेहरूले चाहिँ त्यो अहिलेको के त बहुदलीय व्यवस्था माने कि मानेनन्? हिजो बहुदलीय व्यवस्था मान्नेहरूले अहिले गणतन्त्र आयो, गणतन्त्र मानेर चुनावमा भाग लिएका होइनन् यिनीहरू। यो कुरा ख्याल हुनु पर्दैन। अनि आफू चाहिँ सत्ताबाट हटेपछि अनि कसैले भने नमान्ने, म बयान दिँदैन जान्न, म केही गर्दिनँ भनेर सुख पाइन्छ? जनताले तपाईँहरूलाई पाता फर्काउने दिन नबनोस्। त्यही भएको हुनाले सरकारलाई हामीले भन्छौँ यो सङ्गठन जुन अहिले छानबिन समिति बनायो त्यसले पाता फर्काएर दोषीलाई माथिबाट चाहिँ अनुसन्धानको दायरामा ल्याउनुहोस्। तेरो मेरो भन्ने होइन, यो ठुलो पद भन्ने होइन, पद ओहदामा बसेमा चाहिँ जे गर्दा नि हुन्छ, आफू सत्ता शक्तिमा बसी जम्मै हुन्छ होइन। विधिको शासन उहाँहरूले नै मान्नुपर्छ, अनि जनताले मान्छन्। पत्रकारज्यू
भनेको विधिको शासन मान्नको लागि चाहिँ जबसम्म अब अहिलेको अवस्थामा त यो चर्चाको कुरा के हो भने यो सरकार संविधान मार्फत संविधानको मातहतमा बनेको होइन। अब यो सरकारले जुन किसिमको रवैया देखाइरहेको छ अब यसलाई कसरी बुझ्ने कि अब संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको मुद्दामा जानुपर्छ भनेर जेनजीले भनिरहेको छन्, तर यो सरकार तयार छैन।
होइन होइन, यो सरकारलाई त अप्ठ्यारो छ नि। हामीले संसद छैन, संसद छैन, राष्ट्रपति जी हुनुहुन्छ भनौँ न, राष्ट्रपति संस्था छ, राष्ट्रिय सभा छ, प्रदेश सरकार छ, यी सबै संरचनालाई तपाईँको कि व्यवस्था फाल्न सक्नु पर्थ्यो। अनि व्यवस्था फाल्न जनताले मान्छन्? जनताले बलिदान गरेर ल्याएको व्यवस्था। यो सरकारलाई गाह्रो छ भने सरकारलाई दुविधामा बनाइदियो भने यिनीहरूले त्यो तपाईँको संसद विघटन गर्दाखेरि पहिला कार्यकारी प्रमुखको एजेन्डा पास गरेर अनि संसद विघटन गरे भए के हुन्थ्यो? 15 दिन ल 15 दिनपछि सरकार बना, तपाईँको चाहिँ के त 15 दिन सरकारलाई दबाब दिएर केपी शर्मा ओलीले त राजीनामा दिइसक्नु भएको थियो। काम चलो सरकार 5 दिन राखेर चाहिँ ल अब कार्यकारी एजेन्डा तपाईँ संसदबाट पास गर्नुहोस्, होइन भने फेरि अर्को विद्रोह गर्छौँ हामी, यहीँबाट बढाउँछौँ भनेर युवाहरूले दबाब दिएको भए, युवाहरूमाथि चलखेल्नु गरेको भए, युवाको नेतृत्व सही तरिकाले आएको भए। लुसिफरहरूले नेतृत्व गरेर छन्, बारबार फाउन्डेसनहरू वालाहरू अगाडि आएको रहेछन्, अहिले त अदृश्य पात्रहरू देखियो। यो कुरा त अहिले त्यति बेला त युवाहरूले थाहा हुनु पऱ्यो। युवाहरूलाई चाहिँ गुमराहमा राख्यो के, युवाहरूलाई चाहिँ के त गुमराहमा राखेर युवाहरूमाथि खेलवाड गरेर राजनीतिक प्रतिशोधले पुराना रिस राग रवैया लिएर हिँडेकाहरू हाबी भएको देख्यो नि पत्रकारज्यू। त्यही भएको सरकारलाई अप्ठ्यारो छ। सरकारको कामै निर्वाचन गराउने, 6 महिनापछि प्रतिनिधि सभाको निर्वाचन गराइन्छ, त्यो प्रतिनिधि सभाले दुई तिहाई जनताको आँखा खुल्नु पर्यो। जसले कार्यकारी मुद्दा एजेन्डा लिएर आउँछ, जसले युवाको एजेन्डा लिएर आउँछ, जसले युवाहरूलाई साथ सहयोग गर्छ, जसले युवाहरूलाई चाहिँ के समेटेर जान्छ, जसले जेनजीहरूलाई समेटेर जान्छ, त्यस्ता एजेन्डा मान्ने रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अहिले जुन विभिन्न पार्टीहरू छन् नि, नेपाली कम्युनिस्ट पार्टीदेखि हरेक यो चाहिँ गणतन्त्रवादीहरू जुन एउटा चाहिँ तपाईँको के त कार्यकारी प्रमुखको एजेन्डा ल्याउनेहरूलाई त एक ठाउँमा आएर गोलबन्दी रूपमा तेरो मेरो नभइकन टुटफुट नभइकन अनि चुनावमा गएर जनतालाई के त चेतना दिने, जनतालाई प्रशिक्षण दिने, जनतालाई आह्वान गर्ने। अनि हामीले हिजो कसैले कमी कमजोरी गल्ती गरेको छ भने त्यो आत्मआलोचना गर्ने, आफूले गरेको काम कमी कमजोरी आलोचना नगर्ने, अनि त्यहाँ बसेर नेता कार्यकर्ता उचालेर हामी नै हो सर्वेश्वर, फेरि उठ्छौँ फेरि आउँछौँ। हो, विधिको शासन भए जनताले चुनावमा भोट हाल्न नि, हेरौँ न, टर्च लाएर खोज्नुपर्छ कङ्ग्रेस एमाले। अब हेर्दै जानुहोस् तपाईँहरूले,
ए टर्चै लाएर।
टर्च लाएर खोज्नु पर्दैन त। जनताले हिजो घाउको चोट अहिले बिर्सिन्छ। युवाहरूलाई चाहिँ जनताको छोराहरू युवाहरूलाई चाहिँ हिजो त्यत्रो दमन गरेको, नागरिकलाई दमन गरेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको, एकपछि अर्कोलाई प्रतिशोध साधेको, आफूलाई जोगाएको अरूलाई चाहिँ सिद्ध्याएको, नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेको, भिजिट भिसा प्रकरणदेखि लिएर तपाईँको जापानको चाहिँ लीला बल्लभ अधिकारीका काण्डदेखि लिएर रमेश लेखकका चाहिँ हिजो 50 लाख घुस काण्डदेखि लिएर यी काण्डै काण्ड जनताले बिर्सिन्छन्। यति औरी लाख लाख तपाईँको गिरिबन्धु भुटानी शरणार्थीदेखि लिएर हरेक यी काण्डै काण्डका यी त एउटा के त तपाईँको एउटा चाहिँ त्यो उसमा फसिसकेका यिनीहरू, दलदलमा फसिसके यिनीहरू फसिसके।
दलदलमा फसिसके।
अब यिनीहरूलाई छटपटी छ, सत्ता मोहको छटपटी, दुई तिहाईको दम्म र घमण्ड देखाउनाले यसको प्रतिफल के भयो? नागरिकले के गरे, जनताले के गरे? फेरि जनतालाई नजिस्काउनु होला। कुनै दुलामा बसेर ठाउँ ठाउँ बसेर युवालाई आतङ्ककारी भन्ने, आन्दोलनकारीलाई आतङ्ककारी भन्ने यो एउटा माहौल छ नि, जनताले विद्रोह गर्छ त देखाउँछ त, विश्वको इतिहास अरू देशमा पनि भएको छ नि। हो, त्यो रवैया देखाउने, विभिन्न यो गर्ने हो, यस्ताहरूलाई चाहिँ के त अब जनताले चिन्नु पर्यो। अब आउने तपाईँको निर्वाचनमा यस्तालाई बढाएर दुई तिहाईको सरकार बनाउने कार्यकारी प्रमुख एजेन्डा ल्याउने, योदेखि विकल्प छैन। सरकारले गर्न सक्ने यति हो पत्रकारज्यू।
त्योभन्दा माथि केही पनि गर्न सक्दैन सरकारले।
अब यो त कहाँ गर्न सक्छ त? अब प्रतिनिधि सभा छैन, अब संविधानलाई संशोधन गर्न प्रतिनिधि सभा चाहिन्छ। प्रतिनिधि सभा पास दुई तिहाईले पास गरेर राष्ट्रिय सभाबाट पास गरेर जानुपर्ने होला। अब प्रतिनिधि सभा छैन, प्रतिनिधि सभा पहिला चुनाव गराउनु पऱ्यो, त्यहाँ दुई तिहाई जिताउनु पऱ्यो, जनताको आँखा खुल्नु पऱ्यो भने हामीले जनताको आँखा खुल्नु पऱ्यो, जनताको चेतना आउनु पऱ्यो। अझ कराउँदैछन् है हामी त यस्तो, हामीले यति गर्छौँ, हामीले गरे विकास ल्याएका, हामीले देशलाई लुटतन्त्र कसले मचायो त? एउटा नागरिक जन्मिँदाखेरि 76,000 लिएर जन्मिनु पर्ने कसले बनायो?
कसले बनायो,
देशका कल कारखाना कसले बेच्यो?
कसले बेच्यो?
यो चाहिँ तपाईँको चाहिँ 24 घन्टा 18 घन्टा चाहिँ लोड सेडिङ गरेर हिजो नेपाली जनतालाई इन्भर्टर कसले किनायो? नेपाली नागरिकलाई सधैँ चाहिँ के त तपाईँको चाहिँ विदेशीको दास बनाउन चाहिँ के त त्यहाँको रेमिटेन्स ल्याउनलाई चाहिँ नेपाली नागरिकलाई विदेशको चाहिँ के त पलायन बनाउने वातावरण कसले सिर्जना गर्यो? यसको श्रेय कसलाई जान्छ? तपाईँ देख्नुभयो नि। अझ त्यस्ता गल्ती गर्दाखेरि पनि आत्मआलोचना गर्दैनन्, हामी नै सर्वेश्वर, हामी नै हो ठिक हो भन्छन्। हो, यस्तालाई कानुनी कठघरामा ल्याएर दण्डित गरेर चाहिँ के त अब दशौँ पुस्तासम्म चाहिँ के त यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के त निर्मूल उठ्न नसक्ने, टाउको उठाउन नसक्ने गरी अरूलाई पाठ सिकाउनुपर्छ। त्यही भएको सरकारलाई हामीले यहीँबाट आह्वान गर्छौँ, तपाईँहरू डराउने होइन, निडर भएर आत्मसात गर्दै भ्रष्ट 3-4 नागरिकता बन्ने किर्ते जाली झेली नक्कलीहरूलाई, लुटतन्त्र मचाउनेहरूलाई, अनागरिक बनाउने, नेपाली नागरिकहरूलाई अनागरिक बनाउनेहरूलाई कानुनी कठघरामा ल्याउनु सरकार तपाईँलाई सम्मान छ, साथ सहयोग हुन्छ। होइन भने नेपाली जनताले अर्को विद्रोह गर्यो भने अनि देशमा चाहिँ के त खतरा हुन्छ। अनि तपाईँको विदेशीले हस्तक्षेप गर्यो, विदेशीले हस्तक्षेप, तपाईँको घरमा चाहिँ के त आफू आफू मिलेको छैन, टुटफुट भएको छ, एकले अर्को एजेन्डा लिएर हिँड्छ, अर्कोले अर्को एजेन्डा लिएर हिँड्छ, अनि देशमा चाहिँ के त विधिको शासन भएन, कानुनी राज्य भएन भने अनि देश लथालिङ्ग हुन्छ। अनि त्यो अवस्थामा के हुन्छ त सैनिक हाबी होला, विश्वले अरू देशहरूले पनि के निगरानी गरेर बसेको हुन्छ, यहाँको गतिविधिले अरू देशलाई असर गर्न सक्छ होइन। त्यही भएको हुनाले हामीले भने सबैलाई सचिनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, देश बनाउन लाग्नुहोस्, समृद्ध बनाउन लाग्नुहोस्। एकले अर्कोलाई प्रहार गरेर, एकले अर्कोलाई सिधाउन लाएर यो केही हुनेवाला छैन। अब सचिनुहोस्, उहाँहरू सचिनुहुन्न, पटक पटक हामीले भनेका छौँ। अझै उयो अमनता दम्म र घमण्ड देखाउनुहुन्छ, अरूलाई विधिको शासन मान्नुपर्छ भन्नेहरूले आफूले गर्नु जानुपर्छ कि पर्दैन, आफूले गरेर त्यो कठघरामा उभिनुपर्छ कि पर्दैन। इतिहासले तपाईँहरूलाई चाहिँ के त छोड्ने छैन है। इतिहासबाट जनताले तपाईँहरूले कुनै च्यानमा तपाईँहरूले गरेका भ्रष्टाचारका फाइल पुर्नु भएको छ भने नेपाली जनताले च्यानबाट उखेलेर ल्याउँछ पत्रकारज्यू।
ए भनेको भ्रष्टाचारका फाइल च्यानभित्र भए पनि उखालेर जरो किल्लो उखालेर ल्याउने।
भ्रष्टाचारको फाइल उहाँहरूले डढाएर खरानी बनाउनु भयो होला हिजो, है। अब उहाँहरूले त सिद्ध्याउनु भयो होला, उहाँको सत्ता र शक्तिमा भएपछि उहाँलाई जे गर्ने हुन्छ भने उहाँको दम्ब र घमण्डले यो देश खरानी भयो, देशका भौतिक संरचना ध्वस्त भए। हो, यी बनाउनतिर लाग्दैनन्, अझ चाहिँ के त अरूलाई प्रतिशोध साधेर अरूलाई सिद्ध्याउनलाई हामी जाँदैनौँ भन्ने हो कि अब देश बनाउन लाग्ने हो? यिनलाई त ल्याउनुपर्छ भने सरकार निरीह भनेर सरकार कठोर भएर यिनलाई चाहिँ के त दण्डित गराएर अनि यसलाई कानुनी कठघरामा ल्याएर देश निर्माण कार्यमा लगाउनुहोस् न, अनि विधिको शासन हुन्छ कि पत्रकारज्यू?
भनेको अहिले विधिको शासन होइन, शासकको विधान छ।
हो, विधिको शासन त तपाईँको देख्यो नि, सरकारलाई धम्काउने, यो सरकार मान्दिनँ भन्ने, आफू छोडेर भाग्ने भगौडाहरू। दुई तिहाईको सरकार थियो, त्यत्रो शक्तिशाली सरकार थियो, अनि किन भागेको त? अनि भाग्ने भएपछि त विषम परिस्थितिमा चाहिँ के त समयको माग अनुसारको बनेको सरकार हो नि, संविधानमा भित्र बने सरकार होइन, मान्दिनँ भन्न पाइन्छ? त्यही पुरानो रवैयामा गएर अदालतमा गएर चाहिँ प्रभाव पारेर चाहिँ फेरि के त संसद पुनर्स्थापना गरौँला भनेर सोच गर्नुभएको छ भने नि सम्मानित न्यायालयलाई हामी सम्मान गर्छौँ। न्यायालयको न्यायमूर्तिहरूको पनि आँखा खुल्नुपर्छ।
भनेको आज न्यायमूर्तिहरूको आँखा खुलेको छैन।
होइन, न्यायमूर्तिको आँखा खुला होला, त्यो त फैसला भएको छैन होइन। अब यो संविधान के प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा होइन, अब यो त न्यायालयका न्यायमूर्तिहरू सम्मानित न्यायमूर्तिलाई सलाम गर्छौँ हामीले, उहाँहरूको नि आँखा खोल्नुपर्छ, किनकि उहाँहरूको नि के ध्यान जानुपर्छ। यो सरकार, यो आन्दोलनले कति क्षति भयो देशलाई, यस्ता आन्दोलनले देशलाई कति क्षति भयो, राज्यलाई कति क्षति भयो, भौतिक संरचना कति ध्वस्त भए, यो कुरा ख्याल गर्नुपर्छ। अब फेरि जनताले आन्दोलन गर्ने वातावरण होइन, अब विधिको शासन लाउनलाई निर्वाचनमा भाग लिने सबैले पर्छ। निर्वाचनमा भाग लिन भन्दा चुनावमा हार्ने भएपछि भाग लिन भन्न पाइन्छ पत्रकारज्यू, लडाइँमा हिँडेपछि त हार जित त हुन्छ नि, स्वीकार्न सक्नुपर्छ नि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा त यो देशमा समृद्ध छाओस्, सुशासन कायम होस्, भ्रष्टाचारीहरूलाई कारवाही होस्, लुतन्त्र मचाउनेहरूलाई खोजी खोजी कारवाही होस्, देशमा चाहिँ यो भौतिक संरचना ध्वस्त भएको छ, यो सबै मिलेर देश बनाउनेतिर लागौँ। कार्यकारी प्रमुखको एजेन्डा लिएर आउनेहरूलाई एक ठाउँमा आएर चाहिँ के देश समृद्ध गर्न, विकास गर्न लाग्न हामीले अपिल गर्छौँ। र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सरकारलाई साथ सहयोग गर्नुहोस्। हिजो लुटतन्त्र मचाउने, हिजो नेपाली नागरिकलाई दबाउने, नेपाली नागरिकलाई सिद्ध्याउने, नेपाली नागरिकलाई पेल्ने हेप्ने यथास्थितिवादी सामन्ती दलालहरूको अवशेषहरूलाई अब यो देशबाट चाहिँ के त निर्मूल पारेर देशलाई समाजवादी यात्रातिर, वैज्ञानिक समाजवादी यात्रातिर लगाएर देशमा आत्मनिर्भर हुने, देशमै स्वरोजगारको व्यवस्था हुने, कृषि योग्य जमिनहरू खनजोत गर्ने, देशमै आएर काम गर्ने, विदेशमा काम गर्दै गरेका युवाहरूलाई देशमै ल्याएर स्वरोजगारको व्यवस्था गरेर आफ्नो देश र मातृभूमि जोगाउन र देशका चाहिँ विभिन्न सीमा ठाउँमा लुटेका मिचेका सिमानाहरू जोगाउन पनि राज्य सरकारको बेलैमा ध्यान जाओस्। विधिको शासन हुनु पर्यो, सबैलाई कानुनी राज्य थापना हुनु पर्यो। हामीले यो कसैको मानहानि होइन, यो चाहिँ राजनीतिक हामीले कसैको प्रतिशोध राखेको होइन। हामीले बेसङ्गति, बेथिति, भ्रष्टाचार, लुटतन्त्र, यथास्थितिवादी सामन्ती दलाल, कृत्य, नक्कली, जाली झेलीहरू यो देशबाट चाहिँ के त यी धमिराउन्, यिनको चाहिँ के त बेलैमा अवसान हुने माहौल बनोस्, यही छ हाम्रो शुभकामना।
अब सेनालाई के सुझाव दिनुहुन्छ अन्तिममा?
होइन, सेना त सैनिक त एउटा तपाईँको राष्ट्रको एउटा अन्तिम ब्रह्मास्त्र, अनुशासित सङ्गठन, चेन अफ कमान्डमा चल्ने सङ्गठन, त्यो सङ्गठनलाई चाहिँ विचलनमा ल्याउने हो, त्यो सङ्गठनलाई चाहिँ एकदम बलियो बनाउने हो। त्यो सङ्गठनभित्र हामीले भनेका छौँ बेसङ्गति, बेथिति, भ्रष्टाचार हामीले नै 29 वर्ष बिताएका छौँ। कसैले लुटतन्त्र मचाएको छ, कसैले चाहिँ के त चप्पल लाएर नियुक्ति भएका अरब र खरबपति कसरी भएका छन्, त्यो विषयमा सम्मानित चिफ साहब, सम्मानित संस्थालाई हामी सम्मान गर्छौँ। निष्पक्ष छानबिन होस्। हामीलाई माथि पनि मानव अधिकार सम्बन्धी मैले 2080 साल साउनको 23 गते म माथि मानव अधिकार हन्नुभयो भनेर मैले राष्ट्रिय मानव अधिकारमा एउटा मुद्दा दिएको थिएँ। त्यो मुद्दा अहिलेसम्म किनारा लागेको पनि छैन होइन। मानव अधिकार सम्बन्धी ख्याल होस्, सङ्गठनलाई बलियो बनाउनुपर्छ, हामी पनि साथ सहयोग छौँ होइन। त्यो सङ्गठनलाई बलियो बनाउने, देश र जनताप्रति उत्तरदायी बनाउने, देश र राष्ट्र जोगाउने, राष्ट्रिय सार्वभौम सत्ता जोगाउने अन्तिम ब्रह्मास्त्र सेना हो। त्यो सङ्गठनप्रति त हामी 29 वर्ष सेवा गरेको, त्यो सङ्गठनप्रति हामीलाई आभार छ, सम्मान छ, त्यो सङ्गठनलाई सम्मान छ, सधैँ हाम्रो रहिरहन्छ साथ सहयोग। तर बेसङ्गति, बेथिति, तपाईँको जुन एउटा तपाईँको लुटतन्त्र, देशलाई एउटा चाहिँ के अरे झुटतन्त्र, यता तपाईँको चाहिँ के त जुन तिन चारवटा नागरिकता जाली झेली यी चाहिँ तपाईँ कृत्यहरूलाई चाहिँ के त परास्त गर्दै भ्रष्टाचार मुक्त रहित बनाएर सङ्गठनलाई बलियो बनाउन मैले नेपाली सेनाका सम्मानित प्रधान सेनापति चिफ साहबलाई पनि यहीँबाट अपिल गर्दछु। अब म पूर्व सैनिकको हिसाबले हामी पनि देशको लागि कुनै समयमा हामीले त्यो कालखण्डमा त्यो सङ्गठनमा बसेर ठुलो योगदान दिएका छौँ। हामी दैवी प्रयोगदेखि लिएर हरेक ठाउँमा खटेका छौँ पत्रकारज्यू। त्यो सङ्गठन र संस्थाप्रति एकदम माया लाग्छ। त्यो भित्र बेसङ्गति भयो, भ्रष्टाचार भयो, अब तपाईँको कल्याणकारीको रकम हिनामिना गऱ्यो, 8 अर्ब भनेको छ, के के भनेको छ, सामाजिक सञ्जाल यतातत्र आएको छ। यो चाहिँ के हो सत्य तथ्य छानबिन गरेर छर्लङ्ग पारेर आम नागरिक, आम जनसमुदाय, आम सङ्गठनका प्रति वफादार हिजो कार्यरत पूर्व सुरक्षाकर्मीहरू सबैलाई थाहा हुनुपर्छ, किनकि सबैको then छ, सबैको रगत पसिना छ। त्यहीँ बसेर हामीले देश र राज्यको सेवा गरेको त्यो सङ्गठन र संस्थाप्रति त सधैँ आभारी छ, हुन्छौँ नि, सेलोट छ।
हस्, धन्यवाद।
हस्, जय हिन्द।